के गर्न सक्छु, के चाहिँ फलाउन सक्छु, के चाहिँ रोपिदिन सक्छु, के जोडिदिन।
दर्शकवृन्द, यति बेला हामी प्रहरीको गाडी पनि देखिरहेका छौँ। हामी सुरक्षाको हिसाबले आज त्यो ठाउँमा चाहिँ उहाँहरू पनि सहभागी हुने यति बेला हामी देखिरहेका छौँ। नगर प्रहरी। तपाईँको मास्क
यहाँ फेरि ग्रिन टीमा भेला भएको छौँ यहाँ विशेष हाम्रो मेयर साहबको उपस्थितिमा। र यहाँ चाहिँ हामीलाई सहयोग हङकङबाट हामीलाई प्राप्त भएको छ। जुन सहयोग चाहिँ हाम्रो माथि हाम्रो जुन श्रम संस्कृति पार्कमा मौनता क्षेत्र बन्दैछ, त्यो मौनता क्षेत्रलाई र हाम्रो यो जुन के अरे एसटिएस र गार्डन बन्दैछ त्यो अब हस्तान्तरण हुन लाग्छ, त्यसको लागि चाहिँ जुन रकम आएको छ त्यो रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्ने कार्यक्रम छ। र म हस्तान्तरण गर्नु अघि चाहिँ उहाँले लेखेको चाहिँ म केही सुनाउन चाहन्छु। 21/15/10/23 महाशेर राईको श्रीमती महाशेर राई र श्रीमती शशि लिम्बू राईको यही वैशाख 31 गते पर्न गएको उहाँको चाहिँ अस्ति त्यो जन्मदिन रहेछ हाम्रो मामाको श्रीमतीको 70औँ जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले एसटिएस र गार्डन र यो मौनता पार्क क्षेत्रलाई जम्मा 89,000 पठाउनु भएको छ। त्यो 89,000मा चाहिँ 44,500 44,000 चाहिँ मौनता पार्कलाई र एसटिएस र गार्डनलाई भनेर यहाँ पठाउनु भएको छ। यो रकम चाहिँ म अब यहाँ हस्तान्तरण गर्नु लागिरहेको छु। यो हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ म एउटा के पढेर सुनाउँछु भने उहाँ मामाजीले अहिलेसम्म धरानको लागि 10,13,055 रुपियाँ चाहिँ उहाँले डोनेट गरिसक्नु भएको छ होइन।
वाउ।
उहाँले डोनेट गरेको नि म यहाँ पढेर सुनाइदिन्छु।
भन्दै
उहाँले अहिलेसम्म कोका खोला पानी खानेपानीको लागि 3 लाख रुपियाँ दिनुभएको रहेछ होइन। त्यस्तै रोज गार्डनको लागि 88,500 दिनुभएको रहेछ। त्यस्तै पारुवाङ सुम्निमाको लागि उहाँले 5,15,005 रुपियाँ दिनुभएको रहेछ होइन। फेरि कोका खानेपानी पाइपलाइन आगो लाग्दा पनि उहाँले 20,000 दिनुभएको रहेछ। र अहिलेको 89,000 गरेर टोटल उहाँले चाहिँ अहिलेसम्म धरानका लागि 10,13,055 रुपियाँ चाहिँ हाम्रो विगत एक वर्षमा उहाँले हामीलाई दिइसक्नु छ। उहाँको नाम चाहिँ महाश्वर राई, अहिले हाल हङकङमा हुनुहुन्छ। उहाँको स्थायी ठेगाना चाहिँ काठमाडौँ हो। मामाजीलाई हामी सम्पूर्ण हाम्रो यो मौनता क्षेत्रको हाम्रो दिदीबहिनी सचेत धराने समूह धरानबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो रकम चाहिँ म हाम्रो सचेत धरानको सदस्य मनोज बस्नेतको हातबाट हाम्रो सचेत मौनता पार्क क्षेत्रको हाम्रो संयोजक दिदी स्वतन्त्र नागरिक समूहको एसटिजी होइन दिदी हाम्रो हिरा कुमारी गुरुङ दिदीलाई हस्तान्तरण म 44,500। ल यो रकम चाहिँ मेरै हातबाट हाम्रो मनोज बस्नेतजी हुनुहुन्छ सचेत धराने समूहको, उहाँलाई म यो रकम 44,500 म हस्तान्तरण गर्छु। र धन्यवाद हाम्रो मामाजी महाश्वर राई, उहाँले यसरी हामीलाई सधैँ सहयोग गरिराख्नुपर्छ। यति भन्दै म दिदी केही बोल्नुहुन्छ कि दुई शब्द?
के भन्नु र त, त्यही आशीर्वाद हामी त अब धेरै धेरै आशीर्वाद दिन चाहन्छु। म 70, 71, 72 वर्षको मान्छे, म तपाईँहरूकै यही ऊर्जाले गर्दा नै म 72 वर्षको मान्छे पनि म हिँड्दैछु अहिलेसम्म। तपाईँहरूकै ऊर्जाले गर्दाखेरि तपाईँहरूले ल्याइदिनु भयो। हामी त अरू के दिनु सक्छौँ र, हामी धन्यवाद तपाईँहरूलाई अब यसरी तपाईँहरूले साथ सहयोग दिनुभएकोमा। र मैले माथि महन्ता क्षेत्रमा यो टाइलको लागि अलिकति तपाईँहरूले कहीँबाट सरसहयोग दिनुभयो भने म 5 पल्टो तल र माथि उफ्रिन्छु भनेको थिएँ। तर मेरो जस्तै बोली यहाँ मिडिया सरहरूले देश विदेशमा कहाँ कहाँ पुर्याइदिनु भएको र उहाँले सुनेर पैसा दिनुभएको धेरै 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 खुसी छ। तर र म के दिनु सक्छु र आशीर्वाददेखि र तपाईँहरूको एउटा चाराना पैसासम्म पनि तलमाथि हुने छैन होइन। हामीले जति पनि खाजा खान छ पनि हामीले आफ्नै स्पोन्सरबाट गरिराखेका छौँ।
र एउटा पैसा तपाईँहरूको खेरो जाने छैन, खेरो जाने दिने छैन। धरानको लागि, धरानको विकासको लागि म पनि अब 72 वर्षसम्म लेखालुखु बाँध्नु सक्दैछु। तपाईँहरूको यही ऊर्जाले गर्दा नै म यस्तो हुँदैछ। र धेरै मिडिया सरहरूलाई नि धेरै नमस्कार, तपाईँले अब ल्याइदिनु भएको तपाईँहरूलाई नि नमस्कार, धेरै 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 आशीर्वाद पाओस् मेरोबाट, त्यही भन्न चाहन्छु। धेरै के भन्नु।
मेयर साहब दुई शब्द बोल्नु।
ल अब के अरे यतिकै बोलौँ होला कि के पो गरौँ? ल ठिक छ, के अरे यतिकै सुन्नुहुन्छ होला, मिडिया चाहिएको खासै। धन्यवाद छ। के अरे हाम्रो महाशेर राई हाम्रो सरले हामीलाई थुप्रै सहयोग गर्दै आउनु भएको भन्ने जानकारी प्राप्त भयो।
महाशेर राई
र अहिलेसम्म चाहिँ उहाँले 10 लाख प्लसमा सहयोग गर्नुभएको रहेछ भनेर पनि अहिले भर्खर मैले चाहिँ नि सुन्न पाएँ। अत्यन्त धेरै
10,13,055 रुपियाँ।
सहयोग गर्नुभएको छ। एउटा व्यक्तिले त्यत्रो सहयोग गर्नु भनेको त्यो चान्चुने कुरा होइन। तपाईँको सहयोग हामीलाई प्राप्त भइराखेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बधाई पनि छ। सहयोग गर्न सक्ने हैसियतमा हुनुहुँदो रहेछ भन्ने कुरा जान्न पाउँदाखेरि यहाँलाई बधाई दिनुपर्छ मैले। कतिले चाहिँ मन भएर पनि सहयोग गर्न नसक्ने होइन अवस्थामा पनि हामी हुन्छौँ। कति चाहिँ फेरि सहयोग गर्ने अवस्था त छ तर मन नभएर सहयोग नगरेको पनि हुन सकिन्छ। तर जे होस्, यहाँहरूले गरिराखेको यो सहयोगबाट चलिरहेको हाम्रो श्रम र त्यो श्रमबाट जोडिएको चाहिँ नि धरानका हाम्रा समस्यालाई समाधान गर्ने संरचनाहरू भए होइन, खानेपानीका ट्याङ्की, खानेपानीका पाइप, खानेपानीका चाहिँ नि होइन को क्षेत्रमा गरिएका जति पनि कुराहरू ती कुराहरूदेखि लिएर पार्क निर्माणदेखि लिएर अहिले चाहिँ नि हामीले एकछिनमा पार्क निर्माणदेखि लिएर हामीले चाहिँ नि अहिले सांस्कृतिक सम्पदा निर्माणसम्मको चाहिँ नि जमर्को र त्यो आँट गरेका छौँ र त्यसका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको सहयोगले एउटा इतिहास रचेको छ धरानले होइन। म एउटा माध्यम मात्रै हुँ है। तपाईँहरूले यो गरेको सहयोग भनेको मलाई होइन। कतिले चाहिँ हर्क साम्पाङलाई सहयोग गरेको भनेर भ्रम फैलाउँछन्, मलाई होइन। मलाई एक थोपा कसैको सहयोग चाहिँदैन है, कसैको सहयोग चाहिँदैन। म त यहाँसम्म कि म मर्दा मलामी पनि नआउनु भन्छ होइन। मेरो आफन्त छँदैछ नि होइन, तलसम्म पुऱ्याउने। तर म बाँचुन्जेल चाहिँ यो देश बनाउनका लागि बोलाइरहन्छु, त्यतिखेर चाहिँ आउने हो। किनभने यो देश तपाईँ हामी सबैको हो क्या भन्ने चिज हो। र त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्ने भन्ने कुरा होइन, यो चाहिँ धरानलाई सहयोग गर्ने र धरानको माध्यमबाट यो देशलाई सहयोग गर्ने र देशको माध्यमबाट चाहिँ आफ्नो भविष्यलाई सहयोग गर्ने हो। आज हामीले चाहिँ विभिन्न समस्या भोगेर खानेपानी नाखेको समस्या छ हामीसँग होइन। मान्छे मङ्गल ग्रह पुगिसक्यो, अर्को ग्रह खोज्दैछ भन्ने कुराहरू सुन्दाखेरि हामी चाहिँ त्यही सप्तकोशीको पानी लिएर खान नसक्ने। त्यसको लागि अध्ययन गराएको 2 वर्ष भइसक्यो, अध्ययनको अध्ययन गरेको गरेकै छ, कराएको कराएकै छु। अहिले भर्खर पनि वनलाई फोन गरेको, वनले रोक्ने, घरि केले रोक्ने, घरि मान्छेले रोक्ने, छक्क पर्छु होइन। हाम्रो विकास किन भएन भन्दाखेरि चाहिँ हामी चाहिँ कस्तो रहेछौँ भने त्यो अक्षय कुमारले कि कसले पो भनेको थियो एउटा हिन्दी फिल्म पहिला हेर्ने गङ्गटा जस्तो है, एउटा यसो उक्किन सोच्यो, अर्कोले तानिहाल्छ, अर्कोले तानिहाल्छ, अर्कोले तानिहाल्छ, कोही बाहिर निस्किँदैन। एउटा भाँडामा गङ्गटालाई राखिदियो भने, दुई चारवटा गङ्गटालाई राखिदियो भने त्यो आजीवन त्यो भाँडाभित्रै हुन्छ अरे भने जस्तो चाहिँ हामी रहेछौँ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् पनि भन्न म चाहन्छु होइन। एकले अर्कालाई सहयोग गर्दै अगाडि बढ्ने हो होइन, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई यो सहयोग जुटाइदिन हुनको लागि चाहिँ नि हाम्रो सचेत धराने समूहका हाम्रा चाहिँ नि दिप सर, हाम्रा चाहिँ नि मनोज के अरे सर लगायतका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मौनता क्षेत्र भनेको चाहिँ त्यहाँ गएर चाहिँ हामीले मेडिटेसन गर्ने हो है। विभिन्न कन्सेप्टहरू ल्याइरहन्छु म है। त्यो कन्सेप्ट मध्येको एउटा म त एउटा सपना देख्ने मान्छे मात्रै हो, तर त्यो सपनालाई साकार बनाउने हातहरू भनेको तपाईँहरूसँग छ है। त्यो सपनालाई वास्तविकतामा उतार्ने होइन, रेखाङ्कन गर्ने र त्यसलाई वास्तविकतामा परिणत गर्ने त्यो स्रोत भनेको तपाईँहरू नै हो है। म चाहिँ एउटा सपना देख्छु, त्यो कोका खोलाको पानी ल्याउने सपना देखेको हो क्या मैले। कसैले पत्याएन, हुँदैन हुँदैन आउँदैन, त्यो के आउँथ्यो भन्थ्यो होइन, लिएर देखायौँ, अर्को पनि ल्याउनु खोजेको, त्यसमा अलिकति केही असमझदारीहरू भएको छ, त्यसलाई हामी आज समाधान गर्छौँ होइन। र यसरी चाहिँ एउटा के अरे एउटा सपना देख्छु म है। यो त्यो निशानेमा त्यो ट्याङ्की बनाउने त्यो पनि हुँदैन भन्ने थियो होइन, भयो। मान्छेलाई के हुँदो रहेछ भने आविष्कार जसले गर्छ उसलाई मात्रै थाहा हुँदो रहेछ क्या, होइन? प्लेन बनाउँछु भन्दा पनि बौला भन्थ्यो, होइन? केही कुरा नयाँ गर्नु खोज्नु त तपाईँलाई बौला भनिहाल्छ। त्यसले गर्दाखेरि जेसुकै होस्, एउटा सपना, एउटा भिजनका साथ धरान अघि बढेको छ। सुम्निमा पारुहाङ बनाउँदा हुँदैन भनेर त्यो पनि बन्दैछ, अब बन्छ छिटै बनाउनुपर्छ। र म एउटा आह्वानकर्ता हुँ, तपाईँहरू सबैजना गर्ने नगर्ने भन्ने र दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो स्वतन्त्र दिदीबहिनीहरूलाई यति भन्न अहिले चाहिँ भ्याएँ है त। अब यता फेरि भन्नुपर्छ होला। अरू छ? ल आउनुहोस्, ल आउनुहोस्, ल कन्टिन्यू आइहाल्नु।
धन्यवाद।
उभौँ है ल। तपाईँले सरर भन्नु अनि म धन्यवाद दिन्छु अनि जानुपर्छ हामी।
यहाँ उपस्थित
अगुवा साथीहरू नअल्मलिनु है, तपाईँहरू नअल्मलिनु।
लो यता एकछिन ध्यान आकर्षण भइदिनु होला। यहाँ उपस्थित हाम्रा सम्पूर्ण श्रमदाता तथा
यो होला हौ, यो होला हौ, साह्रै धेरै भरे फेरि
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत अरू श्रमदाता आउनुहुने तथा दिदीबहिनी, दाजुभाइ, मिडियाकर्मी र सुम्निमा पारुहाङ साथै कोका खोलाको योजनामा पाइप किन्नको लागि पैसा दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। सबैलाई फेरि सेवारो भन्न चाहन्छु। हिजो कोका खोलाको पानी आउँदैन भन्दै मान्छेले जेसुकै बोलेका थिए, तर आज आउँदैन भन्थे, तर हामीले गरेर देखायौँ भनेर मेयर साहबले भन्नुभयो। हो, ठिक हो। त्यो आउनको लागि हामीले अब अहिले तपाईँको जापानको मान्छेले पनि यहाँ सहयोग गरिरहेको छ, यो तपाईँहरूलाई जानकारी दिन्छु जापानको मान्छेलाई। त्यसले गर्दाखेरि अहिले सुम्निमा पारुहाङ साथै कोका खोलाको आएको हामी वाचन गर्दै जाँदैछौँ। यसमा म वाचन गर्नु गइरहेको छु यो के अरे सुम्निमा पारुहाङको लागि श्रीमान बल रुङमा छा दिलपाली राई र श्रीमती सुकमाया खालिङ सपरिवारबाट 1,05,555 रुपियाँ र हाल युएसए अनि तपाईँको भुटान चिरिङ खालिङ गाउँ ब्लक बेतानीबाट उहाँ पहिले छुटेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको मार्फत ल्याउने व्यक्ति होला यहाँ कता हुनुहुन्छ? ल यता हजुर मार्फत हजुरको मोबाइल पक्रिनु दिनु, हजुरको शुभ नाम बताइदिनुहोस्।
क्यामेरा मोबाइल उता पक्रिन दिन न।
भक्त चाम।
मेरो भक्त चामलिङ राई र अहिले हाल बसोबास युएसको पेन्सिल्भेनिया स्टेट ह्यारिसबर्ग सिटीबाट र सहयोगदाता चाहिँ सिकागो सिटीमा एलिनोइस स्टेटको सिकागोमा रहेछ।
हजुर हजुर,
तर सम्पूर्ण नामावली चाहिँ यहाँ राम सरले वाचन गर्नुहुन्छ होला, अलिकति लेट पनि छ, कृपया अलिकति समय दिनु होला। धन्यवाद।
ओके, ल धन्यवाद।
सम्पूर्णमा नमस्कार छ। सुम्निमा पारवाङको लागि आर्थिक सहयोग आउने, संसारभरिबाट आर्थिक सहयोग आउने क्रम जारी छ र हाम्रो महत्त्वाकांक्षी योजना पक्कै पनि सफल हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। र यसै गरी अहिले धेरैजना यहाँ सुम्निमा पारवाङको लागि आर्थिक सहयोग लिएर यहाँ उपस्थित हुनुभएको छ। हाम्रो जितेन भाइ उभिराख्नु भएको छ हातमा पैसा बोकेर। जितेन भाइ धेरै पटक आइसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। र यसरी धरानमा बन्न लागेको सुम्निमा पारवाङको शालिग निर्माणको आर्थिक सहयोग गर्नका लागि पूर्व ठेगाना भुटान चिराङकाली गाउँ ब्लक बेतेनी र वर्तमान ठेगाना स्टेट इलिनोइस सिटी सिकागो युएसएबाट सहयोगदाताहरू चाहिँ हुनुहुन्छ श्रीमान बलबहादुर रोङमाङचा दिलपाली राई र श्रीमती सुकमाया खालिङ राई र छोरी दिलकुमारी रोङमाङचा दिलपाली राई, छोरी बेनी रोङमाङचा दिलपाली राई र आदरणीय आमा देवमाया चामलिङ राईद्वारा आर्थिक सहयोग 1,05,555, 1,00,555 रुपियाँ उहाँले सहयोग गरिदिनु भएको छ। र योभन्दा अगाडि पनि हाम्रो भक्त चामलिङज्यूले 2,71,000 हिजो अस्तिको दिन मात्रै यहाँ हामीलाई हस्तान्तरण गरेर जानुभएको थियो। फेरि पनि उहाँकै माध्यमबाट फेरि आएको छ। र यस्तै हामी सबै नेपालीहरू, नेपाली भाषीहरू यो प्रोजेक्टको लागि सहयोगी बन्नुपर्छ भनेर हामी आह्वान गरेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
पैसा यहाँ उहाँलाई
त्यो एकजनाले लिइदिनु, दिदीहरूले लिइदिनु,
म यहाँ त यो
यसै गरी यहाँ आउनु भएको छ, यसै गरी यहाँ आउनु भएको छ दाता लोकराज राई र उहाँ धरान 11, उहाँले चाहिँ स्वर्गीय बाजे विदुरमान राई र स्वर्गीय बोजू भगी शोभा राई र स्वर्गीय भाइ उमेश राई आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने यी स्वर्गवासी बाजे बोजूहरू र उमेश भाइहरू सायद कतै अल्मले तापनि हामी यत्रो समाजले उहाँ स्वर्गवासीलाई सुम्निमा पारुवाङको कोखमा बसेर आफ्नो छोराछोरीलाई वरदान दियोस् भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद हजुर।
उसबाट निकाल्नु न, प्लास्टिकबाट निकाल्नु। यता यता दिनुहोस् ल, अनि म लिन्छु।
ल सबैजनाले ताली
ल भयो, लिएर यो फोटो खिचिनु रहेछ होला।
यसै गरी सुम्निमा पारुवाङकै लागि दाता हुनुहुन्छ लीला र जय प्रसाद राई, हाल हङकङ, धरान 11, स्वर्गीय चन्द्रबहादुर राई र स्वर्गीय लालमाया राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ स्वर्गवासीहरू आफ्नो ठाउँमा बसेर परिवारमा एकदमै सुख शान्ति होस्, राम्रो पढोस्, जागिरे हुन्, यसरी नै हाम्रो धरानलाई उच्च बनाओस् भन्दै हामी पनि उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छौँ। धन्यवाद।
लिनु लिनु
यसै गरी सुम्निमा पारुवाङको लागि अमला देवी राई, सोलुखुम्बु मुगली, हाल युके, उहाँले पनि 50,000 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको पनि पितृहरूले र राम्रो आशीर्वाद दियोस्, राम्रो फलोस् फुलोस्, नानी केटाकेटी एकदम राम्रो होस्, बोल्नु नजाने पनि हाई ड्याड हाई मम भन्ने होस् भन्दै म आशीर्वाद दिन चाहन्छु। धन्यवाद हजुर।
हजुर एकछिन यता हजुर अलिकति बस्नुहोस् है त, उहाँको फोटो लिनु पर्यो।
यसै गरी उहाँ हुनुहुन्छ एकदम जवान जितेन बान्तवा राई, पाँचथर, हाल केटिएम, उहाँले पनि 50,000 गर्नुभएछ। उहाँलाई त झन् के भन्नु, मुरी मुरी धन्यवाद, सेवारो पनि भन्न चाहन्छु हजुर। पाँचथरबाट आउनु, काठमाडौँबाट आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद हजुर। ल म
ताली।
सकेर तपाईँ
होइन दिन्छु। यसै गरी उहाँले नै तर्फबाट साथी उहाँको भनौँ आफन्तबाट उहाँले पनि ल्याइदिनु भएको छ। उहाँको नाम हो कल्पना बान्तवा राई र हाल कुवेतमा हुनुहुन्छ, धरान 13। उहाँले पठाउनु भएको छ 15,000। उहाँलाई पनि आफ्नो पितृहरूले सम्मान गरून्। धन्यवाद। र उहाँलाई हामी एकचोटि थोडा बोल्न दिन चाहन्छौँ, अनुरोध छ बोलिदिनु होला।
यो होइन, यो सबै भनिसकेर उहाँले बोल्नुहुन्छ अनि म है ए भइसक्यो।
सक्यो यो उसको सुम्निमा पारुवाङको सक्यो,
ए
यो
खाने पानीको छ।
हो, त्यो पनि बोलिहालौँ, अनि त्यसपछि उहाँले बोलेर म बोल्छु।
पनि सकियो।
खानेपानीको लागि आउनु भएको छ, यो कोकाको लागि, पाइप किन्नको लागि तथा खानेपानीको लागि वीरमणि राई र तर्फबाट र दिने व्यक्ति गोविन्द राई जेसन, उहाँ चाहिँ अहिले क्यानाडा होला होइन हजुर, क्यानाडामा हुनुहुन्छ। उहाँलाई 50,000 पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अर्को पनि छ फेरि
ल अर्को पनि यहाँ अर्को हुनुहुन्छ। यहाँ अघि मैले तपाईँहरूलाई सुनाइसकेँ, उहाँ हुनुहुन्छ जापानिस हुनुहुन्छ। उहाँलाई थाहा पाएको कि उहाँ हाम्रो युट्युब हेरेर कोका खोलाको पानी यस्तो खतरा ल्याएको देखेर उहाँले पनि पहिले पनि गरे जस्तो लाग्छ मलाई, उहाँले फेरि पनि उहाँले गर्नुभएको छ। 1,50,000। उहाँको नाम हो मिस एसुयो कान्डा, अनि उहाँ चाहिँ जिफू भन्ने ठाउँ र जापान। उहाँले चाहिँ 1,50,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
यता एकैचोटि दिउँ दुईवटा। यो त उहाँले होइन, उहाँले पैसा लिनुहोस् न पहिला।
ताली ताली।
उहाँलाई धेरै धेरै धन्यवाद दिनु खानेपानीको लागि।
यसै गरी एकजना हाम्रो सधैँभरि यहाँ के अरे श्रमदानमा पनि आउनुहुन्छ, कहिले गाडी नपाएर फर्किनुहुन्छ, गाडी पाए उहाँ चढिहाल्नुहुन्छ। उहाँ चाहिँ रामबहादुर गुरुङ। उहाँले पनि यो बिजोग देखेर खानेपानीको लागि चाहिँ 3000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ केही भन्नुहुन्छ?
उहाँले पैसा चाहिँ दिइसक्नु भएको छ।
एकछिन लास्ट।
ए
मामा आउनु, तपाईँ चाहिँ पहिला आउनु मामा।
यहाँ हुनुहुन्छ हाम्रा प्रिय एकदम पहिलेदेखि चिनाजाना भएका मित्र का मुगाधन, उहाँ हुनुहुन्छ मुगाधन तामाङ। उहाँले त पहिले हाम्रो पर धन्यवाद ट्याङ्कीमा पनि 25 बोरा सिमेन्टी हो कि कति 50 बोरा सिमेन्टी गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अहिले चाहिँ के अरे यो खानेपानीको लागि खाजा खर्च भनेर 15,000 गर्नुभएको छ। हाम्रो मुगाधनज्यूलाई सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो। ल हजुर पनि एउटा शब्द बोलिदिनुहुन्छ कि?
उहाँ सबैले अलिअलि थोरै थोरै अनि उहाँले बोलेर म धन्यवाद दिन्छु अनि जानु।
यहाँहरू सबैलाई नमस्कार भन्नु पर्यो। हाम्रो यो अभियान मेयर साहबले चलाउनु भएको छ, जुन अभियान हामी करिब हामीभन्दा पनि मेयर साहबले 2 वर्षदेखि अगुवाई गरिराख्नु भएको छ। यसलाई हामीले सबै साथ सहयोग दिनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो इरादा रहने नै छ। र यो काम सधैँभरि हाम्रो मेयर साहब होइन्जेलसम्म रहिरहोस् र उहाँ नआउँदा पनि उहाँको पछि आउने जुन पिँढी हुनुहुन्छ उहाँले पनि यसलाई सँगाल्नुपर्छ, अँगाल्नुपर्छ। हाम्रो थुप्रै संरचनाहरू अहिले बनेको छ। माथि निशाने ट्याङ्की, धन्यवाद ट्याङ्की, त्यस्तै रोज गार्डन, एसटिडी गार्डनहरू थुप्रै छ। यो संरचनालाई हामीले बचाइराख्नुको लागि, जीवित रहिराख्नुको लागि हामी सधैँ अगाडि बढिरहौँ। र मेयर साहबलाई मेरो अनुरोध छ, अस्ति पनि मैले यो कुरा भनेको थिएँ, म सधैँभरि एउटा कक्षामा बस्दिनँ होला, एउटा कक्षामा पढ्दिनँ होला भन्ने उहाँको जुन भावना छ, मेरो आफ्नो विचारमा मेयर साहबले अझै पनि धरानलाई लिड गर्नुपर्छ। करिब करिब 84 पछि पनि उहाँले लिड गर्नुभयो भने बल्ल हाम्रो यो संरक्षणहरू राम्रो हुन्छ, ठुलो हुन्छ। अहिले माथि पार्कमा जानुभयो भने विभिन्न किसिमको फलफुलहरू फलिरहेछ। त्यस कारणले गर्दाखेरि म मेरो अनुरोध सबै हाम्रो धराने जनताहरूलाई उहाँको जुन यो कार्यक्रम छ हामी निरन्तर सहयोग गरौँ, सहयोग गरि नै रहौँ। र देश विदेशमा रहनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस काममा जे जस्तो सहयोग गर्नु सक्नुहुन्छ सहयोग गरि नै रहनुहोस्, निरन्तरता दिनै रहनुहोस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। जय छन्दा।
हेलो, नमस्कार, यहाँ सम्पूर्ण उपस्थित हुनुभएको श्रमदाता साथै हाम्रो मान्य मेयर साहब अनि हाम्रो दादा दाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको पत्रकार साथीभाइहरू, धन्यवाद। यहाँ सधैँभरि यसरी नै शनिबार शनिबार श्रम गर्न पाऊँ भन्ने आशाले यहाँ धरानमा बसिएको छ। योभन्दा पहिला त धेरै नै 41 वर्ष बाहिर विदेशमा बसियो, तर बस्दा पनि बुढाइमा हुँदाखेरि पनि हाम्रो मेयर साहबको अभियानलाई साथ दिएर धेरै सहयोगहरू गरियो। र अस्ति यो कोका वानमा पनि हामीले धेरै नै गऱ्यौँ। अहिले जुन जापानिज उहाँ एकजना मेरो भाइको साथी हुनुहुन्छ, उहाँले पहिला पनि 1,50,000 दिनुभएको थियो, अहिले पनि 1 लाख यो कोका टूमा पनि उहाँले सहयोग गर्नुभएको छ। र मेरो भाइले पनि अब पहिला पनि गरेको, अहिले पनि र पनि अब नेक्स्टमा अब हाम्रो टार्गेट सुम्निमा पारुहाङलाई सबै परिवार मार्फत केही रकमहरू सङ्कलन भइसकेको छ, 3 लाख जति भइसकेको छ। हामीले अलिक धेरै 5-6 लाख पुऱ्याउने योजनाले हामीले तयार पारेका छौँ। त्यसले गर्दाखेरि त्यो अभियान, मेयर साहबको अभियानलाई हाम्रो परिवार अथवा सम्पूर्ण हाम्रो सन्तानबाट जतिसक्दो हामी सहयोग नै गरि नै रहनेछौँ र गर्ने नै छौँ र यसरी श्रमदानमा पनि हिँडी नै रहेको छु म। जे होस्, उहाँ हाम्रो मेयर साहबलाई अघि नै हाम्रो दाइले भन्नुभयो, त्यही हो, मलाई पनि मनमा लागेको चाहिँ एउटा कक्षामा दोहोऱ्याउँदिनँ भन्दाखेरि हामीलाई साह्रै दुःख लागेको थियो, तर दाइले भन्नुभयो। त्यसले गर्दाखेरि 2 वर्ष दुई काललाई चाहिँ मेयर साहबले दोहोऱ्याउनु भयो भने उहाँले सोचेको र हामीले पनि उहाँलाई सघाएको अलिकति केही आउँथ्यो होला। र धेरै धेरै अब उहाँको भिजनहरूलाई हामीले साथ दिँदै जाने भन्ने हाम्रो ऊ छ। र अब मेरो भाइ जापान क्यानाडामा बसेको अहिले झन्डै लगभग 17-18 वर्ष होला। ऊ पनि अर्को नेक्स्ट इयरमा आउँदैछ। गर्दा उसको चाहिँ एकदमै एकदम अब मेयर साहबलाई चाहिँ जहिले चाहिँ नै रात दिनै उहाँको फलोअप गर्नुहुन्छ र उहाँको काम कदम कदममा चाहिँ उहाँलाई सहयोग गर्छ मेरो भाइले। त्यसले गर्दाखेरि मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद। र हामी त त्यसै छँदैछौँ परिवार भन्दै अब आजको मनमा गएर अब अलिअलि पसिना बगाउने के अरे विचारले आइएको छ। त्यसले गर्दाखेरि मेरो थोरै कुरा यहीँ नै म समाप्त गर्छु। जय श्रमदान, धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण श्रमदाता प्रेमीहरूलाई मेरो तर्फबाट, जितेन बान्तावाको तर्फबाट सेवा सेवारो अनि नमस्कार भन्न चाहन्छु। र अस्ति भर्खर पनि म धरान आएको थिएँ, त्यो भिडियो कतिले हेर्नुभयो, म बाटोबाट खोर्सानी चोरेर भागेँ। खोर्सानी रोपेको रहेछ, मजाले फलेको रहेछ, 20-25वटा खोर्सानी चोरेँ, त्यही बाटोबाट म फर्किएँ, कारण व्यस्तता। र योपालि चाहिँ शनिबार यहाँहरूको माझमा यहाँहरूसँगै झुमेर श्रमदान गर्ने विचार थियो, फेरि अर्को मिटिङ परेर आज पनि व्यस्त। तर अबको 15-20 दिनपछि चाहिँ पुनः यो स्थानमा यहाँहरू माझ उपस्थित भएर यहाँहरूसँगै श्रमदान गर्ने मेरो प्रतिबद्धता छ। म फेरि 15-20 दिनपछि यहाँ आउँछु र लगातार 10 दिन अथवा 15 दिन श्रमदान गरेर म फर्किन्छु। र विशेष यहाँ आज आउनुको कारण चाहिँ यो विषयमा म विशेष धन्यवाद दिन चाहन्छु धरानको मेयर श्री हर्क साम्पाङज्यूलाई। यो पवित्र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको अभियान यहाँले चलाइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो अभियानमा जोडिएर मलाई साथ दिनुहुने चलचित्र पोइपर्यो कालेको निर्मात्री साथै 2 नम्बरीको पनि निर्मात्री हुनुहुन्छ र हात्ती छापको पनि निर्मात्री हुनुहुन्छ, उहाँले पनि यो अभियानमा उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। र उहाँ र मेरो अर्को पनि प्रतिबद्धता छ, अब हामी यस अभियान यो लामो चल्छ, हामी यसमा अझै थप्दै जानेछौँ, नपुगेको खण्डमा हामी थप्छौँ। र यहाँहरूलाई अर्को पनि यहाँबाट जानकारी गराउन चाहन्छु, जो जो बान्तावाहरू हुनुहुन्छ, किराँत राई बान्तावा खिम काठमाडौँ समितिको चाहिँ म उपाध्यक्ष छु र हाम्रो भवन इटरीमा निर्माण भइरहेको छ, त्यतातिर पनि हामीले सहयोग गरेका छौँ। र कोही बान्तावाहरू यदि हुनुहुन्छ भने तपाईँहरू त्यस अभियानमा पनि जोडिदिनु होला। र यस अभियानमा मलाई जोडिएर धेरैले सहयोग गर्छु भन्नुभएको छ, तपाईँहरूले पनि चाँडोभन्दा चाँडो आफूले बोलेको वचन पुरा गरिदिनु हुन म यसै जनमाझको मञ्चबाट अनुरोध गर्न चाहन्छु। युकेबाट धेरै साथीहरूले सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ, युएसएबाट धेरैजना साथीहरूले म सहयोग गर्छु सुम्निमा पारुहाङको अभियानमा भन्नुभएको छ, उहाँहरूलाई पनि यस अभियानमा बोलेको वचन चाँडो पुरा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यसै अभियानमा मलाई जोडिएर धरान 13 का निवासी कल्पना बान्तावा राईज्यू हाल कुवेतबाट रु 15,000 पठाएर सहयोग गर्नुभएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र समयको ख्याल गर्दै आजको श्रमदान निकै बृहत हुन्छ भन्ने मैले बुझेको छु। त्यसै सन्दर्भलाई सबैको सामु यो दुई तीन वचन मैले बोल्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस अभियानमा जोडिनको लागि मलाई प्रेरणा दिनुहुने श्री हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद भन्दै यस मञ्चबाट म ओझेल हुन चाहन्छु। धन्यवाद।
ल अब हाम्रो कामको बारेमा केही भने है त, म यहाँ माथि उभिनु पर्यो, पुड्के छु, सबैलाई देख्नुपर्छ होला है। ल सबैजना यसो श्रमदाताहरू नजिक नजिक आउनुहोस् है, कता कता हो है, कोही उतै पनि होला, कता कता छौँ हामी। अब 2 मिनट जति चाहिँ चुप लागौँ है, साइड टक नगरौँ होला 2 मिनट जति चाहिँ। हृदयदेखि धन्यवाद छ सम्पूर्णलाई। हामी यो देश बनाउने अभियान, हाम्रो देश हामी आफै बनाउन सक्छौँ, अरू कसैको होइन ऋणको खाँचो पर्दैन हामीलाई, हामी आफै जुट्न सक्छौँ। हामीसँग भएका दुई पैसा भेला गरेर हामी आफै हाम्रो चाहिँ नि अस्तित्वलाई, हाम्रो संस्कृतिलाई, हाम्रो आफ्नो समाजलाई, हाम्रो देशलाई बचाउन र बनाउन सक्छौँ भन्ने चेतनाले श्रमदान भइरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। र आज यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अब सुम्निमा र पारुहाङको लागि भनेर चाहिँ थुप्रै सहयोगहरू आएको छ र को कसले कति सहयोग गर्नुभयो भन्ने कुरा वाचन भइसकेको छ, त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ। त्यसै गरी पानीको लागि पनि सहयोग भनेर चाहिँ नि आएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धरानमा एउटा माध्यमको रूपमा आएको छु। मैले बुझ्दा चाहिँ नि म आफूलाई त्यसरी बुझ्छु है, मैले लिनु र तपाईँको चाहिँ नि लानु केही पनि छैन। जति दिन हुन्छ यो धरानको मेयरको पदमा बसुन्जेलसम्म मैले धरानलाई के दिन सक्छु, के गर्न सक्छु, के चाहिँ फलाउन सक्छु, के चाहिँ रोपिदिन सक्छु, के जोडिदिन सक्छु, के जोगाइदिन सक्छु भन्ने कुरामै म केन्द्रित रहिरहेको छु। भ्रष्टाचार र बेथितिको विरुद्धमा जमेर लडेर आएको मान्छे, एक्लै सङ्घर्ष गरेर कसैले नपत्याएको मान्छे, आज तपाईँहरूले चाहिँ नि काम गर्ने ठाउँमा पुर्याइदिनु भएको छ, त्यो तपाईँहरूले पुर्याइदिएको, म एक्लै रहर गरेर हुने कुरा थिएन है। अनि त्यस पछाडि तपाईँहरूले साथ सहयोग पनि गरिराख्नु भएको छ। कसको लागि गरिरहेछौँ यो हामीले भन्दाखेरि यो देशको लागि गरिरहेछौँ। मैले अघि पनि त्यहाँ भने थोरै, कतिले चाहिँ हर्क साम्पाङलाई किन सघाएको भन्नुहुन्छ, मलाई किन सघाउनु, मलाई कसैले सघाउनु पर्दैन। मैले अघि भने म मर्दाखेरि मलाई पनि आउनु पर्दैन, यो गीतै मेरो छ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ, होइन। म मर्दा कोही मलामी आउनु पर्दैन, तर देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने गीतहरू छ मेरो है। मेरो लागि होइन यो जति पनि यो भेला भएको, यो सहयोग आएको, यो मेरो लागि होइन है, यो धरानको लागि हो, धरान मार्फत यो देशको लागि हो है। त्यो देश जुन देशमा तपाईँ हामी छौँ होइन, हाम्रा शाखा सन्तान पिँढी दर पिँढी रहनेछ, त्यो देशको तपाईँको चाहिँ निर्माणका लागि, त्यो देशको संरक्षणका लागि, त्यो देशको उन्नति र प्रगतिका लागि हामी काम गरिरहेका छौँ। समस्यालाई देखाएर चुनावमा भोट मात्रै माग्ने मान्छे होइन म। त्यसो भने म पनि बजेट छैन भन्दै बस्थेँ नि होइन, प्रदेशले दिँदैन, हाम्रो छैन, ट्याक्स बढाउँ भने जनताले अब मान्दैन, केन्द्रले दिँदैन भन्दै चुप्प लागेर बस्थेँ क्या म। तर जितेको 3 दिनदेखि तपाईँहरूको लागि ढुङ्गा बोकेको छु मैले होइन। दुःख त गरेको छ होला, जनताको धारामा चाहिँ आउने पानीको पाइप जल्दाखेरि जङ्गलमा बास बस्ने मेयर हो हर्क साम्पाङ। त्यस्तो मेयरको विरुद्धमा पनि लाग्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई छ है। संसारमा कुनै त्यस्तो सहर छैन जहाँको मेयर तपाईँको जनताको लागि जङ्गलमा सुत्छ, 3 बजीसम्म आगो निभाउँछ। तर त्यस्तो मान्छेलाई पनि रात दिन गाली गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। म समस्याको गीत गाएर, समस्यालाई देखाएर, समस्यालाई बचाइराखेर यो देशलाई गरिब बनाइराख्ने है, समस्या राखिराख्ने, खाने पानी नाथेको समस्या छ हामीसँग है। केन्द्रमा कराएको कराएकै छु, अहिलेसम्म अध्ययन मात्रै हुँदैछ, यसो खनिँदैछ तलतिर, कहिले ल्याउने सप्तकोशीको पानी, कहिले ल्याउने प्रश्न गर्न चाहन्छु। मैले मात्रै गर्न सक्ने त होइन होला नि त यो चिज, केन्द्रले साथ सहयोग गर्नुपर्छ परेराको।
प्रदेशले साक्षर गर्नुपर्छ कराइरहेको छु है। एउटा चाहिँ तपाईँको चाहिँ नि पानी लिएर खान नसक्ने नालायक भयौँ हामी है। संसदमा हेऱ्यो कुस्ती छ, कसले कसको भ्रष्टाचार खोल्ने, कसले कति भ्रष्टाचार गरेको छ, कसले के गर्ने है, छानबिन गरी हिँड्नुपर्ने। सरकारलाई चाहिँ हामीले हाम्रो सेवा सुविधा र सुरक्षाको लागि पठाएको कि एकअर्काको चाहिँ भ्रष्टाचार गर्ने अनि त्यसको छानबिन गर्नका लागि पठाएको हो। हुन त छानबिन पनि गर्नु जरुरी छ। अहिले तपाईँको संसदमा हेर्नुहोस् कस्तो स्थिति, यो देश बिग्रेको छ है। यो बिग्रेको देशलाई सपार्नका लागि तपाईँ हामी अगाडि आउनु जरुरी छ। म त्यो पनि भन्न चाहन्छु र त्यो चेतनाका साथ हामी बढौँ। यो देश तपाईँ हामीले नै बनाउन सक्छौँ, तपाईँ हाम्रो दुईटा हातले बनाउन सक्छ यो देश है। त्यो दुईटा हात सहितको तपाईँको चाहिँ हाम्रो श्रमले बनाउन सक्छ यो देश। म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउने हो है। यो देश म एक्लैले बनाउन सक्ने अथवा केही थोरै मान्छेले बनाउन सक्ने अथवा कोही नेताले बनाउँदैन है। मैले भन्ने गर्छु, भरे पनि हाम्रो त्यो नारा लाग्छ माथि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ त्यो मान्छेले हो देश बनाउने, अरूले बनाउँदैन। ठ्याक्क ऐना अगाडि उभिने को देखिन्छ त्यही हो देश बनाउने। हामी सधैँ सधैँ अरूको भरमा परिरहेर अरूको आश गरिरहेको कारणले गर्दा होइन, भात खाने, लुगा लाउने, सामान्य केटाकेटी पढाउने स्थितिमा पनि हामी नभएर चाहिँ विदेशीको टोयलेट सफा गर्न जानुपर्ने बाध्यता छ है। त्यसले गर्दाखेरि यो देशलाई बनाउने नै हो भने हामीले श्रम गर्नै पर्छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा यहाँ भनिरहँ भने यहीँ फेरि समय बित्छ। अब हामी अगुवाई गर्ने साथीहरूलाई म भन्न चाहन्छु,